हेलो, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्दै म चाहिँ आज सन्चो पनि छुइनँ, मलाई रुगा नि लागिरहेछ अनि मेरो दाँत नि दुखिरहेछ। तर पनि यहाँ हाम्रोमा चाहिँ के भन्छ, मेला लागिरहेछ नि त, पुरा कन्सर्टहरू पनि बेलुका बेलुका भइरहेछ। तर म चाहिँ अहिलेसम्म मेला गएको पनि छुइनँ अनि कन्सर्ट नि गएको छुइनँ। हिजो नि समीक्षा अधिकारी आउनुभएको थियो अनि आज शिव परिवार कि शिव परिवार नै आउने रे। अनि आज चाहिँ के भन्छ, यहाँ हाम्रोमा चाहिँ लाखे जात्रा मेला जहिले सालै पछि लाग्छ नि त, अनि लाखे मेला। अनि यहाँनिर चाहिँ आज चाहिँ जहिले अष्टमीको दिन चाहिँ धान नाच कार्यक्रम हुन्छ नि त। अब के भन्छ, यता हाम्रोतिर त के हामीलाई के पूर्व नै भन्छ होला, यता पूर्वतिर त हाम्रोतिर त मेला जे हुँदा नि जहिले हाम्रोतिर त धान नाच कार्यक्रमहरू भइरहेको छ। अनि आज चाहिँ धान नाच कार्यक्रम छ होइन। अनि त्यही भएर म चाहिँ यहाँनिर 9 बजिसक्यो। अघि यहाँनिर माथि गाउँको भाइहरू गोल खेल्न आउनुभएको थियो नि त, अनि भाइहरू एकछिन आउनुभएको थियो। अनि भाइहरूलाई मैले जाँड छानिदिएँ, चियाहरू बनाइदिँदा नै त्यत्तिकै ढिलो भएर ढिलो ढिलो खाना खायौँ। अनि म चाहिँ खाना खाइसकेर धन्दा गरिसकेर म चाहिँ मेला जानुलाई रेडी भइसकेको छु। मेरो साथी पनि कोही छैन, म चाहिँ एक्लै जानु आँटेको। अनि मेरो छोरा र भाइ पनि छन्। अनि हाम्रो आमा चाहिँ अघि दिउँसो नै बजार जानुभएको छ, आउनुभएकै छैन। अनि यो दुईजनालाई जाउँ भनेको, यिनीहरू चाहिँ नजाने भयो, नजाने भन्छ। मेरो भाइ त झन् कहीँ जानै मान्दैन, अनि छोरा पनि नजाने अरे। अनि त्यही भएर म चाहिँ यहाँ घरबाट एक्लै जानु आँटेको छु। अनि उता बजारमा चाहिँ छ्यामा हुनुहुन्छ, छ्यामा चाहिँ अघि आइसक्नु भएको रहेछ। अनि छिटो आऊ भन्दै हुनुहुन्थ्यो मलाई। म चाहिँ यहाँ अब थोरै हाम्रो पूर्वतिरको तपाईँहरूलाई पनि हाम्रो संस्कार संस्कृति थोरै देखाउँ भनेर आज चाहिँ पुरा धान नाच कार्यक्रम हुन्छ नि त। अनि कति भाग लिनुहुन्छ, प्राइजहरू पनि दिनुहुन्छ नि त छुट्याएर, कसले राम्रो गाउनुहुन्छ भन्नुहुन्छ। अनि धान नाच कार्यक्रमहरू पनि छ। अनि त्यो भिडियोलाई चाहिँ हल्का म चाहिँ थोरै क्याप्चर गरौँ भनेर म चाहिँ यहाँ राति 9 बजी भए पनि जानु आँटेको। त्यो पनि मेरो साथी कोही पनि छैन यहाँदेखि, अनि म एक्लै जानु आँटेको। अनि त्यही भएर पर मेलामा चाहिँ म धान नाच कार्यक्रम तपाईँहरूलाई पनि देखाउने छु। अनि लाखेहरू पनि खै बेलुका नचाउँछन् कि नचाउँदैन, लाखे पनि नचाउँछ भने त्यो पनि देखाउने छु। मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। म चाहिँ यहाँ घरबाट अब निस्केको, अघि सबै रेडी भइसकेँ। ल, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। अनि मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। ल, म चाहिँ यहाँदेखि हिँडेको अब, किनभने तपाईँहरू पनि हेर्नु न हाम्रोतिरको कस्तो कल्चर हुन्छ भनेर तपाईँहरू पनि हेर्नु। म अब उता गएर चाहिँ थोरै यहाँ बाटोमा पनि जाँदा जाँदा, अब रातिको भिडियो यो कस्तो हुन्छ थाहा छैन मलाई, अलिअलि चाहिँ यहाँ बाटोमा जाँदाखेरि पनि भिडियो बनाउँदै जान्छु। यहाँ पर बजारभरि यस्तो माथि बेको जस्तै तोरणहरू लाउँछ नि त, त्यो के भन्छ धान नाच कार्यक्रमको लागि नै पुरा ऊ बनाइरहेछ। अनि म चाहिँ जानु आँटेको। लु, म चाहिँ गएँ, ढिलो भइसक्यो। ल साथीहरू, म चाहिँ हिँडेको ल। अब यहाँनिर यत्रो गर्मीमा पनि मत्रो ओढेको भन्नुहुन्छ ल। म चाहिँ यहाँनिर अघि चिसो पानीले नुहाएको थिएँ नि त, रुगा नि पुरा मलाई लागिरहेछ। फेरि चिसो पानीले नुहाएँ त्यही मेला जानु भनेर। अनि मलाई चाहिँ जाडो जाडो लागिरहेछ, तर स्वेटर ल सल पनि भिरेको। ल, म चाहिँ गएको ल, ढिलो भयो, गएको ल। ढोका ढोका लगाऊ न। ला, मेरो जुत्ता खोल्दैन, निकालेर then. जुत्ता होइन हौ, अर्को ऊ चप्पल चाहिँ त्यो त ऊ जुत्ता, स्पोर्ट जुत्ता पो त होइन।
अब लाई पनि दिनुपर्ने।
लाई त किन दिनु? अघि पर छ्यामा आइसक्नु भयो र ढिलो भइसक्यो।
अनि चप्पल हो भन्दा होइन।
अनि त्यसलाई चप्पल भन्छ, जुत्ता भन्दैन।
अनि यसलाई के भन्छ?
त्यो प्लास्टिक चाहिँ त्यहीँभित्र राख्दैन।
चेताइदिए ल।
किन चेताउनु, त्यहीँ खोल्दा हुन्छ त। साह्रै ढिलो गर्छ क्या मान्छेहरू त फेरि।
हो नि, आप छिटो मान्छेले आफै ल्याएर लाउनु।
बिर्सेछु नि त मैले।
बिर्सिने बिर्सिएर हुन्छ।
त्यो नि यत्रो बजारमा म एक्लै जानु आँटेको छ्या।
जानु।
त्यो प्लास्टिकभित्र, ओइ, त्यो प्लास्टिक के गरेको त्यस्तो त?
डराउने किन?
लु, म गएको।
यो ढोका लगाइदिनु पर्ने कि?
अँ, चुकुर लगाइदिएँ। अनि यहाँनिर ओइ, मैले के के भनेको छु है।
हौ के ढोका खोल्नु ल ल।
लु, यो छिटो चुकुर लगाएर बस ल, बाई बाई।
ल ल ल।
यस्तो अँध्यारो आउँदो रहेछ के भिडियोमा। यहाँ चाहिँ म स्ट्यान्डमा आइपुगिसकेँ। आयो बिरालो। यहाँ आउनु चाहिँ पुरा बाइकहरू जानु दिएको छैन रहेछ यता यो बाटोबाट। पर धान नाच कार्यक्रम छ र होला नि, यहाँबाट सुरु हुँदै रहेछ। यहाँ चाहिँ यसरी धान नाच कार्यक्रम सुरु हुँदै रहेछ। यहाँ हाम्रो छ्यामालाई नि मैले भेटिसकेँ।
जाऊ पर भेटिन्छ।
क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
लु यहाँ चाहिँ धान नाच कार्यक्रम खासै सुरु भएको छैन, अलिअलि चाहिँ नाच्दैछौँ। यहाँ चाहिँ तपाईँको कहाँ छ घर छ जाउँ, अब चाहिँ जाने बेलामा आउनु आउनु न।
जाउँ मेला।
के मन्दिर पो भन्छ यसलाई छेमा?
शिव मन्दिर, शिव मन्दिर।
लु यता चाहिँ शिव परियारले गीत गाउँदै हुनुहुँदो रहेछ, कन्सर्ट नि सकिन आँटेको रहेछ।
8 घन्टा मात्रै छ अरे अब।
नाचु न पाऊ क्या।
भर्खर त त्यही अहिले गाडीदेखि निस्केको भर्खर।
ओके, आँसुको
म त छिर्दिनँ भाउजू।
ओइ त मेला हेर्नु आउने खै चिन्दैन रुइस कान्छी न।
सानी उहिले उहिलेको सोल्टीहरू छेउछेउमा देख्छु त म चाहिँ।
यो चाहिँ कन्सर्ट हेर्नु आएको अरे। लु हेलो गर त कान्छी, हेलो गर्न छिटो। यहाँ हेर कान्छी, हेलो गर।
हेलो लुई।
यहाँ हेर सोनारू, हेलो गर।
सो दैलेख, सुदूरपश्चिम दैलेखको सुभाष कार्कीजीले यसलाई लेख्नुभएको हो, सङ्गीत गर्नुभएको। So let's enjoy guys, अबको लागि धोकेबाज हौ तिमी। लाइट चाहिँ अडियन्सलाई पनि दिनुहोस् है, लाइट ल। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
यिनीहरूको छोरी यहाँ एउटाको सुतेर।
सो शिव परियार नेपाली आधुनिक सङ्गीतमा विगत 26 इयरदेखि, 26 वर्षदेखि निरन्तर आफ्नो यात्रालाई अगाडि बढाइरहेको छु र मेरो आधुनिक सङ्गीतमा अलि स्याड नम्बरहरू धेरै छ, लभ ट्राजिक नम्बरहरू धेरै छ लभ सङहरूभन्दा। सो सँगसँगै रमाइलो गीतहरू पनि छ। अब हामीले स्याड गीतको सेक्सन चाहिँ हाम्रो सकियो र अब हामी रमाइलो गीततर्फ जान्छौँ है त गाइस। हुन्छ कि हुँदैन? ओके। बेहोसी पछि त होसमा आउँदा, यो शिव परियार माग्लुङ आउँदा। यो गीत रिलिज भएको 15 इयर भयो। सो यो गीतलाई आदरणीय राजेन्द्र थापा दाइले लेख्नु भएको हो, आदरणीय चण्डी प्रसाद काफ्ले। नभेटी नभेटी समुद्रै पारी जोड्यो नि दिन नभेटी नभेटी।
है। यहाँ चाहिँ एउटा सुतो। ल हामी चाहिँ कन्सर्ट हेरिवरी फर्केको। अब यो चाहिँ एउटा चाहिँ पिङ पनि खेल्यो, उनीहरूको छोरी लौ त ए, यिनीहरूको छोरी सुतेर जाउँछ। यहाँ एउटा मात्रै सुतेको छैन। ल अब चाहिँ हामी फर्किँदै मेलाबाट। झोला न झोली। ल हामी चाहिँ कन्सर्ट हेरेर नि यहाँ घर आइपुगिसक्यौँ। नानीहरूसँग गएको, आमामामा सुतेर यहाँ आइज त। यो चाहिँ मेरो साइली बहिनीको छोरा, यसको बहिनी र कान्छीको छोरी चाहिँ सुतेको सुतेकै गरेर आमामामा मजा भयो। यो चाहिँ रोटे पिङ पनि खेल्यो है। खेलिस् नि होइन? डर लाग्यो कि लागेन अरे तँलाई?
अलिअलि मात्रै।
तेरो आन्टी कसरी करायो अरे?
अनि रोक्दिनँ भन्ने।
म त डर लाग्छ र खेल्दिनँ, अनि तिमीहरू खेल्छौँ कि खेल्छौँ भन्छौ भने।
एउटा चाहिँ उठेछ अहिले रोनु थाल्यो।
छोपिदिए त नानी तँलाई पनि, नानी छोपिदिए न तँलाई पनि।
यो दुईजना चाहिँ अघि पर कन्सर्ट हेर्दा चाहिँ सुते। ल साथीहरू, हामी चाहिँ के भन्छ कन्सर्ट हेरेर धान नाच कार्यक्रम हेरेर पनि घर आइसक्यौँ। अनि बहिनीहरू चाहिँ नानीहरू लिएर आएको थियो नि त, अनि उनीहरूलाई चाहिँ पल्लो कोठामा सुताइसकेँ। अनि त्यही हो साथीहरू, म चाहिँ त्यस्तो कन्सर्टमा ए ऊ गरेर अरू जस्तो गाउनु चाहिँ मलाई लाज लाग्छ। अनि एकछिन यसो हेऱ्यौँ अनि हामी चाहिँ आयो। मेला चाहिँ यस्तै भयो साथीहरू। गेम हेर्नु चाहिँ हामी गएकै छौँ, खै फाइनल हेर्नु चाहिँ गइन्छ कि के हुन्छ थाहै छैन। यदि हेर्नु गयो भने म भिडियो बनाइहाल्छु। अनि त्यही हो, हाम्रोमा चाहिँ यसरी नै धान नाच कार्यक्रमहरू हुन्छ। अनि धेरै बेर त हेरिनँ, अब अझै उता नाचिराख्नु भएको छ होला नाच्नु त, तर हामी चाहिँ आइहाल्यौँ। यहाँ नानीहरू सुते। अनि त्यही हो, हाम्रोमा चाहिँ मेला लाग्दा जहिले यसरी अब हाम्रो लिम्बू कल्चरमा त धान नाच्ने हुन्छ नि त, अनि धान नाच कार्यक्रमहरू हुन्छ। अनि त्यही हो, आजलाई चाहिँ अनि मेरो भिडियो यति नै। Bye bye. मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला साथीहरू। लुगा फेर्नुपर्ने छ, लुगा फेरेर चाहिँ सुत्छु। अब 12 बजेर 20 मिनट गइसकेछ।